पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष सबै सबैमा अर्पण गर्दछु। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। यहाँहरू समक्ष कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत हरेक दिन म पुरुषोत्तम मास माहात्म्य लिएर प्रस्तुत भइरहेको छु र यो मेरो प्रयासलाई यहाँहरूले साथ र सहयोग पनि दिइरहनु भएको छ र यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभारी व्यक्त गर्दछु। अब यो सँगसँगै अब आजको अध्याय आरम्भ गर्न गइरहेको छु। आज पञ्चम अध्यायको पालो रहेको छ। पञ्चम अध्यायको पालो रहेको छ। हिजो हामी चतुर्थ अध्यायमा जो मलमास नाम गरिएको छ, मलमासले आफ्ना दुःख र पीडाहरू भगवान श्री विष्णुलाई व्यक्त गरिरहेको छ। व्यक्त गर्दा गर्दै चौथो अध्याय विश्राम गरिएको छ भने अब अगाडि आज पञ्चम अध्याय प्रस्तुत हुन्छ। आरम्भमा भगवान श्री विष्णुको स्मरण गरौँ। हरे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्थरुणी कराग्रविगलत् कल्प प्रसूनावलुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलम्। सहस्र सहस्र निबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः। अथ विष्णु गोलोक गमनाख्य पञ्चमोध्याय। हरे नमः। नारदोवाच किमोवाच महाभागा श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतित मधिमासं तपोनिधे। नारदजी भन्नुहुन्छ, हे भगवान, हे तपस्याका खानी। नारदजीले भगवान श्री नारायणसँग अगाडि भन्नुहुन्छ, हे तपस्याका खानी, हे परम परमात्मा परमेश्वर सच्चिदानन्द प्रभु। त्यसका बीचमा त्यसका ती वचन सुनेर आफ्ना चरणकमलमा घुप्टिएको अधिमासलाई हरि भगवानले के भन्नुभयो प्रभु? श्री नारायणले भन्नुभयो, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सब भन्दछु, लौ सुन हे मुनिश्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा गर्न सोधिरहेका छौ। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिएका गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्कन थाले। हावा लागेपछि उठेको अधिमासले फेरि पनि भन्यो, हे विभु, यो मलाई कति पनि मन पर्दैन प्रभु। अनि अधिमासले भन्यो, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गर्नुहुन्छ प्रभु? यस्तो भनेर काँपिरहेको उसलाई त्यस्तै बारम्बार विलाप गरिरहेको त्यो अधिमासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले भन्न थाल्नुभयो। श्री विष्णु भन्नुहुन्छ, हे वत्स, हे बाबु, उठ उठ बाबु, तिम्रो कल्याण होस्, विषाद नगर। हे निरीश्वर, ईश्वर बिनाको मैना, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चित गरी मधुसूदन भगवानको फेरि यस्तो कुरो भन्नुभयो। श्रीकृष्ण भन्नुहुन्छ, हे बाबु, श्री विष्णु भन्नुहुन्छ, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थ मुस्किलले पाइने गोलोक छ, मेरा साथ आऊ जहाँ पुरुषोत्तम ईश्वर भगवान श्रीकृष्ण रहनुहुन्छ। जो गोपीका झुण्डको बीचमा रहेर दुई हात हुने मुरली लिने नयाँ मेघ जस्तो श्याम वर्ण भएका, रातो कमल समान आँखा भएका, शरणकालको पूर्णचन्द्रको सुन्दरता समान अति सुन्दर चेहरा हुने, करोडौँ कामदेवका सुन्दरता समान मनोहर लीलामा धाम र नथाम रहने, पीताम्बर पहिरिएका, माला धरेका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धरेका, प्रेमले सुहाएका, भक्तवत्सल यानि भक्तहरूलाई दया गर्ने यस्ता प्रभु, कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका, वक्षस्थलमा श्रीवत्स चिन्ह भएका, चमचम चम्कने कौस्तुभ मणिले शोभिएका, उत्तम भन्दा उत्तम रत्नहरूले रचिएका, किरीट कानमा पहिरिएका, कानका पहिरिएका कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाइएको सिंहासनमा बसेर अङ्गरक्षकहरूले घेरिरहेका छन्। यस्ता उनै पुरुषोत्तम परब्रह्म परमेश्वर हुनुहुन्छ। उहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। उहाँ नै निष्पृह निर्विकार परिपूर्णतम प्रभु, माया जालबाट छुट्दै सर्वशक्ति सम्पन्न दुर्गुण रहित नित्य शरीर अर्थात् अमर अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ, उहाँ नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ। तब श्री नारायणले भन्नुभयो यति भनेर मधिमास अधिमासलाई हातमा समातेर डोर्याउँदै डोर्याउँदै हरि भगवान गोलोक जान प्रस्थान गर्नुभयो। हे मुनि नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई नाश गर्ने ज्ञानरूप बाटोलाई उज्यालिँदै देखाउने केवल ज्योति स्वरूप उहाँ हुनुहुन्थ्यो, जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको स्थायी असङ्ख्य पार नपाइने अपार र विश्व अत्यन्त सुन्दर तीन लोक विराजित रहेका छन्। हे मुनि नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिले नाश नहुने ब्रह्मा जस्तै गोलोक विराजमान रहेको छ। अब यहाँ अगाडि भगवान श्री नारायण नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ, जो 3 करोड योजना फैलिएको बाक्लो छ, जसको आकार गोलो छ, जो चम्किरहेको विशाल तेजको राशि जस्तो रूपको छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नले भूमि भएको छ, जो गोपीहरूको योगीहरूको सपनामा पनि नदेखिने छ, तर विष्णुका भक्तहरूले सजिलै देख्न पनि सक्छन्, जान पनि सकिन्छ, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अडाइरहेको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको त्यो लोकमाथि आदि व्याधि बुढ्याइ मृत्यु शोक भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो अति मनोहर छ, त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उस्तै उत्तरै अति मनोहर शिवलोक छ। नारदजीलाई भगवान श्री नारायण भन्दै हुनुहुन्छ, 1 करोड योजन फरार र मण्डलाकारले वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका चतुर्भुज छन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने नुपुर र मेखला धारण गरेका छन् र ती लक्ष्मी जस्तै राम्रा देखिन्छन्। त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो 1 करोड योजन फैलिएको छ र त्यो लय शून्य प्रलय नहुनेछ अनि सृष्टिमा विद्यमान अवस्थामा पार्षद अङ्गरक्षकहरूले घेरिएको रहन्छ। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गुणगणहरू जिउभरि खरानी दलेका अनि सर्पका जनै लगाएका, खुँडे चन्द्रमाले निधार शोभिएका तथा त्रिशूल र पट्टिसा हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अड्याइएका अत्यन्त जोहदा मानव शिवजी नै जस्ता जताततै जितुवाहरू छन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो छ र हर हमेसा परमानन्दको कारण छ। योगीहरू योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यस्तै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नीलकमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिल जस्तो आँखा भएको, हमेसै करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान मुख भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको लीलाको अति राम्रो स्थान भएको, दुई हात भएको, हातमा मुरली लिएको, मुस्कुराइरहेको पीताम्बर पहेँलो वस्त्र पहिरेको श्री वत्स चिन्हले शोभित वक्षस्थल भएको चमचम चम्किरहने कौस्तुभ मणिले शोभिएको करोडौँ असल असल रत्न जडेका चमचमाउँदा किरीट र कुण्डलहरूले चहकिलाने रत्नहरूको सिंहासनमा बसेका र फुलका मालाले शोभिएका श्रीकृष्ण नामधारी तिनी नै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई नचाउने वाला उनै सबै सृष्टिका मूल कारण, सबैका आधार, परभन्दा पनि पर अर्थात् अति श्रेष्ठ 12 वर्षे उमेरवाला, निरन्तर गोठाले वेशभूषामा रहने, करोडौँ पूर्णचन्द्रको शोभाले परिपूर्ण रहने, भक्तहरूलाई दया गर्ने, निष्प्रिय कामादि विकार रहित सबैका स्वामी, रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी, हरि गोकुलवासी मङ्गल स्वरूप, मङ्गल गर्न योग्य, समस्त मङ्गलहरूका पनि मङ्गल, परमानन्दका राजा, सत्यरूप, कहिल्यै पनि ननासिने, अव्यय विकार रहित अर्थात् नघट्ने, समस्त सिद्धहरूका स्वामी, सम्पूर्ण सिद्धिका स्वरूप, सबै प्रकारका सिद्धि दिने, माया रहित ईश्वर, सर्वशक्तिमान, गुणरहित नित्य शरीर रहने अर्थात् नमर्ने अझ मरिरहेका यस्ता आदि पुरुष अव्यक्त अनेका नाउँ हुने, अनेकले स्तुति गरिने, नित्य स्वतन्त्र एक अद्वितीय शान्त रूपी भक्तहरूलाई शान्ति दिनमा लागि परेको यस्तो त्यो परब्रह्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णवहरू हमेसा ध्यान गर्दछन्। यस्ता प्रकारले अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्द कन्द श्री कृष्णचन्द्र मात्रै हुनुहुन्छ। अझै नारायण भन्नुहुन्छ। यस्तो अधिमासलाई भनेर तब भगवान सत्यस्वरूपी विष्णु त्यो अधिमासलाई साथै दिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्मा विराजिएको गोलोकमा पुग्नुभयो। सुतजी भन्नुहुन्छ, इति रयित्वा गिरमात सत्कृते मुनीश्वरे तूष्णीमवस्थिते मुनि जगाद वाक्यं विधिजो महोत सवाच छोस्रोसुरानरानन्द निधिर्नवा कथा। सुतजी भन्नुहुन्छ, यति कुरो कहेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहेपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक वाक्य खोल्दा भयो भन्दै यसरी पुरुषोत्तममास माहात्म्यको चतुर्थ अध्याय यहीँ विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हस्त आजको लागि पुरुषोत्तममास माहात्म्यको पञ्चम अध्याय यहीँ विश्राम हुन्छ। भोलि पुनः अर्को षष्ठ अध्याय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछु। आजको लागि यहाँहरू सबैको, तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्, भगवान श्री पुरुषोत्तमको शुभ कृपा दृष्टि प्राप्त भइरहोस् भन्ने कामनाका साथमा म कृष्ण प्रसाद जमरकट्टेल आजको प्रस्तुतिबाट ओझेल गर्न चाहन्छु। जय श्रीमन नारायण, जय श्री कृष्ण।